गर्मी मौसममा टक्क मिठो चुकौनी घरमै भएका सामग्रीहरूबाट बनाउन सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। हामीलाई चाहिन्छ चिनी नहालेको दही। अब यो दहीलाई गहिरो बोलमा खनाउनु पर्छ। त्यसै गरी उसिनेको आलु पनि यसैमा राखेँ अनि चप गरेको प्याज पनि यसैमा राखेँ। अलिकति बिरे नुन राखेँ, स्वाद अनुसार सेतो नुन पनि यसैमा राखेँ। त्यसै गरी चप गरेको हरियो खुर्सानी पनि यसैमा राखेँ अनि यसमा हरियो धनियाँ पनि राखेँ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई झान्नको लागि तोरीको तेलको आवश्यकता पर्छ। तेल तातिसकेपछि मेथी फुराएँ। त्यसै गरी अलिकति बेसार राखेँ। यो राखिसकेपछि यही दहीमा यसरी राख्न सकिन्छ। अनि यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हेर्नु त टक्क मिठो चुकौनी तयार भइसक्यो।